नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। पूर्व मुख्यमन्त्री पवन चामलिङद्वारा विभिन्न पर्वहरूको उपलक्ष्यमा शुभकामना। आरएन राईको सदस्यता निलम्बित। आरएन राई मामिलामा एसडिएफ पार्टीको छानबिन समिति गठन। सत्तासीन क्रान्तिकारी सरकारले जनताको ज्यानमाथि खेलवाड गरिरहेको प्रमुख प्रवक्ता एमके सुब्बाको बयान। मेसेन्जरमा सुझाव र प्रोत्साहन दिने आफ्ना साथीहरूलाई एसडिएफ अध्यक्ष पवन चामलिङको ज्ञापन पत्र। कोभिड र नन कोभिड अस्पताल छुट्याउन नसक्नु एसकेएम सरकारको ठूलो विफलता। पूर्व मुख्यमन्त्रीद्वारा शोक प्रकट। ज्याकब खालिङको बयान अपत्यारिलो र असत्य रहेको प्रवक्ता दर्नालको अडान। अनि एसडिएफ चेली मोर्चाद्वारा श्रद्धाञ्जली। अब समाचार विस्तारमा। नेपाली भाषाले भारतीय संविधानको आठौं अनुसूचीमा अन्तर्भुक्ति प्राप्त गरेको गत 20 अगस्तको दिन 29औं वर्ष पुगेको छ। भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा पूर्व मुख्यमन्त्री पवन चामलिङले शुभकामना सन्देश जारी गर्नुहुँदै विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी जनगणसँगै विशेषतः भारतीय नेपाली भाषी जनगणलाई हार्दिक शुभकामना एवं बधाई दिनुभएको छ। आफ्नो सन्देशमा उहाँले भन्नुभएको छ, नेपाली भाषाले भारतीय संविधानको मान्यता आर्जन गरेको यस सुखद दिनमा समस्त भाषाप्रेमी, भाषा सङ्ग्रामी, साहित्यकार, पत्रकार, शिक्षक, शिक्षिका, भाषाशास्त्री, वैयाकरण, कोशकार लगायत यो भाषालाई प्रयोग र चलनद्वारा सदैव जीवित राख्नुहुने तमाम ज्ञात अज्ञात नेपाली भाषा प्रयोगकर्ताहरूलाई पनि म हार्दिक अनुगृहीत र कृतज्ञता प्रकट गर्दछु। भाषा मान्यता दिवसको अवसरमा उहाँले नेपाली भाषा मान्यताका निम्ति सङ्घर्ष गर्नुहुने देशका विभिन्न प्रान्त प्रदेशका सबै क्षेत्रका नेता, समाजसेवक, लेखक, कलाकार, उद्यमी, व्यवसायी, पेशेवरहरूदेखि लिएर सम्पूर्ण भाषाप्रेमी नेपाली भाषी नेतृगण, बुद्धिजीवी, भाषाशास्त्री, एकाडेमिसियन, शोधार्थी, कलाकार, साहित्यकार आदिको योगदानलाई उल्लेख गर्नुहुँदै कृतज्ञता पनि प्रकट गर्नुभएको छ। पूर्व मुख्यमन्त्रीले सन्देशमा अझ भन्नुभएको छ, यस मान्यतालाई भारतमा नेपाली भाषी समाजले भारतीय हुनुको पहिचान, स्वीकृति र मान्यता प्राप्त भएको सन्दर्भमा अङ्गीकार गरेको हुँदा भारतले नेपाली भाषीका निम्ति यो मान्यतालाई नै आफ्नो राष्ट्रियताको एउटा संवैधानिक ग्यारेन्टीको रूपमा बुझ्ने र स्वीकार्ने अवसर बन्यो। भारतीय नेपाली भाषीहरूले आर्जन गरेको यही इज्जत, सम्मान र संवैधानिक मान्यताको गौरव र खुसी मनाउने दिन पनि आज हो। यो परिचय र मान्यतालाई अझ सशक्त, सबल, सम्पुष्ट बनाउँदै राष्ट्रिय जीवनमा योगदान दिनु हामी सबैको जिम्मेवारी हो। यसरी नै पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टी अध्यक्ष पवन चामलिङले तीजको अवसरमा सिक्किमका आमाहरू, छोरी चेलीहरूलाई साथै सिक्किमे जनताप्रति हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो शुभकामना सन्देशमा पवन चामलिङले हाम्रा आमाहरू, छोरी चेलीहरूको शक्ति, सशक्तिकरण, शान्ति र खुसीको कामना पनि गर्नुभएको छ। पुस्तौँदेखि तीजलाई एक चाडपर्वको रूपमा मनाउँदै आएको र सिक्किममा एसडिएफ सरकारको समयमा यस दिनलाई सरकारी छुट्टी घोषणा गरेको कुरा पनि उहाँले स्मरण गराउनु भएको छ। उहाँले सिक्किमेली समाजका चेलीहरूलाई तीजलाई आफ्नो जिम्मेवारी र समाजमा अधिकारका प्रतिबिम्बित गर्ने अवसरका रूपमा लिन आग्रह गर्नुभएको छ। आरएन राईमाथि यौन उत्पीडनको आरोप लागेको कुरा सर्वविदित छ। पुलिसले छानबिन गरेर जबसम्म कोर्टबाट कुनै फैसला नभएसम्म कानुन अनुसार उनी निर्दोष रहने विषय हो। त्यसकारणले छानबिन प्रक्रिया पूर्ण नभएसम्म कानुनलाई सर्वोपरि राख्दै पार्टी संविधानको धारा 11 को प्रयोग गरी आरएन राईको सदस्यता निलम्बित गरिएको जानकारी प्रशासनिक मामिला महासचिव देव गुरुङले 17 अगस्तमा जारी विज्ञप्तिमा दिनुभएको छ। उहाँले विज्ञप्तिमा अझ भन्नुभएको छ, एसडिएफ पार्टीले न्याय कानुनलाई मान्दछ भने जनतालाई सधैँ आदर र सम्मान दिँदै आइरहेको छ। एसडिएफ कार्यकालमा सामाजिक न्यायमाथि अभूतपूर्व काम भएको छ। पार्टीको सैद्धान्तिक अडान अनुसार आरएन राईको पार्टी सदस्यता निलम्बित गरिएको हो।
एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङले वैश्विक महामारी कोरोनाको कारण विशेष गरी ग्रामीण क्षेत्रमा सृजना भएको समस्या र महामारीको कारण तृणमूल स्तरमा आम नागरिकले भोग्नु परेका समस्याको जायजा लिन पार्टी कार्यकर्ताहरूलाई ग्रामीण क्षेत्रको कुना कुनासम्म पुग्ने निर्देश गत 18 अगस्तको दिन नाम्ची घुर्पिसेमा आयोजित एसडीएफ पार्टीको दक्षिण जिल्ला समितिको सभालाई सम्बोधित गर्दै दिनुभएको छ। कोभिड-19 को प्रोटोकललाई कडाइका साथ पालन गर्दै आयोजित यस सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पवन चामलिङले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जैविक खेतीले प्रशंसा पाइरहेको कुरा अवगत गराउँदै कृषकहरूलाई निरन्तर जैविक कृषि अभ्यासमा लाग्न प्रोत्साहन गर्न पनि एसडीएफ पार्टीका सदस्यहरूलाई निर्देश दिनुभएको छ। गत 15 अगस्त 74औं स्वतन्त्रता दिवसको अवसरमा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले लाल किल्लाको प्राचीरबाट सिक्किमको जैविक कृषिलाई विशेष उल्लेख गर्नुभएको बताउँदै पार्टी अध्यक्ष पवन चामलिङले प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त पनि गर्नुभएको छ। यसरी नै यस सभामा मल्लीकाण्डका आरोपी आरएन राईको मामिला विषय जाँच गर्न पूर्व मन्त्री जीएम गुरुङको अध्यक्ष तथा पूर्व विधायक तिलु गुरुङ, तोप्दा भुटिया, देव गुरुङ र प्रशान्त बाबु छेत्री सदस्य रहेको फ्याक्ट फाइन्डिङ कमिटी गठन गरिएको छ। यस कमिटीलाई एक महिनाभित्रमा रिपोर्ट बुझाउनेछ। यसका साथै पार्टी अध्यक्ष पवन चामलिङले कलेज र विश्वविद्यालय स्तरमा अनलाइन भर्ना लिने विद्यार्थीहरूले समस्या भोगिरहेको विषयलाई ध्यानमा राखेर पार्टी कार्यकर्ताहरूले विद्यार्थीहरूलाई हर सम्भव सहयोग गर्ने पनि निर्देश दिनुभएको छ। राज्यमा कोरोना संक्रमणको संख्या दिन प्रतिदिन बढिरहेको आपतकालीन अवस्थामा एनआइटीका 5 जना कर्मचारीहरू एकान्तवास नराखी प्रवेश गर्न दिएर सरकारका मन्त्री, विधायक तथा अधिकारीहरूसँग सभा गरेको घटनाले सबैलाई आश्चर्यचकित र त्रासित तुल्याएको छ। सोही काण्डमाथि एसडीएफ भवनमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका मुख्य प्रवक्ता एमके सुब्बाले पूर्व जिल्लाका जिल्लापालद्वारा एन्टिजेन जाँचपछि सिक्किम प्रवेशको अनुमति पाएपछि IT अभियन्ताहरू सिक्किम छिरेका हुन्, तर यहाँसम्म ठिक भए पनि उनीहरूलाई एम्बुलेन्समा पुलिसकर्मीहरूको साथमा सिक्किम घुम्न पाउँछन् भन्ने अनुमति दिनु पूर्व जिल्लाका जिल्लापाल राज यादवको गोजीको कानुन हो भन्नुभएको छ। उहाँले अझ भन्नुभएको छ, पूर्व सिक्किमको रङ्गेलीमा संक्रमण फैलिनुमा पनि पूर्व जिल्लाका जिल्लापालको लापरवाहीको कारण हो। कोभिड-19 को प्रोटोकलमा कहीँ पनि सम्झौता हुँदैन। प्रोटोकलमा सम्झौता भएको कारण आज सचिवालय बन्द गर्नु परेको छ। यो जिल्लापालको पागलपन हो। प्रवक्ता सुब्बाले अझ भन्नुभएको छ, सिक्किमका फार्मा कम्पनीहरूले पनि कोभिड प्रोटोकल तोडिरहेका छन्। कम्पनीहरूले पनि प्रोटोकल तोडेको खण्डमा उनीहरूमाथि पनि कारवाही हुनुपर्छ। सिक्किमे जनताका रक्षक नै भक्षक हुनुहुँदैन। कानुन जिल्लापाल, मुख्य सचिवदेखि सबैलाई कानुन लाग्छ र सिक्किममा संक्रमण फैलिनका दोषी प्रशासन नै हो। अर्कोतिर राज्यका मुख्यमन्त्री स्टेट डिजास्टर म्यानेजमेन्टका चेयरम्यान हुन् अनि यसमाथिको दोषारोपण सबै राज्यका मुख्यमन्त्रीमाथि पनि जान्छ भन्दै प्रवक्ता सुब्बाले जिल्लापालले यतिसम्म गल्ती गर्दा किन उनीमाथि एक्सन नलिएको भनेर सोध्नु भएको छ। उहाँले केन्द्रले कोभिडको समयमा 15,000 करोड रुपैयाँ छुट्याएको थियो, त्यसबाट आएको पैसा कहाँ गयो भन्नुभएको छ। उहाँले सिक्किमका कोभिड-19 फ्रन्टलाइन वरियरलाई पनि आर्थिक समस्याको कारण भनेर उनीहरूलाई सरकारले प्रदान गरेको बस्ने ठाउँबाट हट्ने आदेश दिएको कुरालाई उठान गर्नुहुँदै राज्य सरकारले ग्रामीण पंक्तिका योद्धाहरूमाथि पनि राम्रो नजरले नहेरेको विषय तथा सरकारले स्वास्थ्यकर्मीहरूमाथि गरेको कार्यको पनि विरोध गर्नुभएको छ। अर्कोतिर उहाँले केन्द्र सरकारले राज्यमा N95 mask 80,000 दिएको छ अनि PPE 52,000 दिएको थियो अनि त्यो लगाएन भनेर संक्रमण फैलियो भनेर स्वास्थ्यकर्मीहरूलाई दोष लगाउँदैछ, तर सरकारले भन्नुपर्छ यी सबै सामान कहाँ छन् भनेर प्रश्न गर्नुभएको छ। यसरी नै उहाँले संक्रमण फैलिनुको कारण सरकारले डिसइन्फेक्ट नगरेको आरोप लगाउनुहुँदै सरकारले यसमा खर्च नगरेको कुरामाथि र अहिले सरकारमा भएको पैसाबारे चाँडै चिरफार गर्ने बताउनु भएको छ। यसका साथै उहाँले सिक्किम सरकारले अहिलेसम्म कोभिडको निम्ति बजेट छुट्याउन सकेको छैन भनी बताउनु भएको छ। समाचार अझ बाँकी नै छ, अहिलेलाई यो छोटो विश्राम।
यो छोटो विश्रामपछि एसडिएफ साप्ताहिक समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। एसडिएफ अध्यक्ष पवन चामलिङले मेसेन्जर मार्फत आफूलाई निरन्तर सल्लाह, सुझाव, समर्थन र प्रोत्साहन दिने सबै महानुभावहरूलाई एउटा पत्र मार्फत धन्यवाद दिनुभएको छ। प्रिय साथीहरूको सम्बोधनमा थालिएको उक्त पत्रमा भन्नुभएको छ, एक एक गरी सबै मेसेन्जरहरूलाई पढ्ने मैले भरमग्दुर कोसिस गरिरहेको छु, तर यसलाई निरन्तरता दिन मलाई कठिन परिरहेको छ। प्रत्येक दिन सैकडौँ मेसेन्जरले मेरो इनबक्स भरिएको हुन्छ। तपाईहरू एक एकजनालाई जवाब दिन नपाएकोमा मलाई ग्लानी भइरहेको छ। म हरेक मेसेजलाई महत्त्व दिने गर्छु अनि तपाईको प्रेम र समर्थनले मेरो हृदयलाई छोइरहन्छ। उहाँले अझ भन्नुभएको छ, इमान्दारीपूर्वक भन्न चाहन्छु, हरेक मेसेज सरोकारपूर्ण छ। तपाईको सहयोग र समर्थनले हाम्रो अभियानलाई विचारपूर्वक अग्रसर गराउन उचित दिशा निर्देशन गरिरहेको छ। हाम्रो सामूहिक उद्देश्यलाई प्राप्त गर्ने मार्गमा हामी छौँ। हाम्रो विजय उत्सवलाई हामी चाँडै मनाउनेछौँ। राजधानी गान्तोकको मणिपाल अस्पतालको हेलचेक्राइ र लापरवाहीका कारण 12 दिन नबित्दै 4 जना नागरिकहरूले ज्यान गुमाउनु परेको दुःखद घटनाको खण्डन एसडिएफका संगठनिक उपाध्यक्ष डम्बर दाहालले प्रेस विज्ञप्तिद्वारा गर्नुभएको छ। उहाँले विज्ञप्तिमा भन्नुभएको छ, वर्तमान समयमा कोभिड-19 को महामारीले दिइरहेको सन्ताससँगै राज्यवासीलाई अन्य रोगहरूको उपचार गराउन समस्या झेल्नु परिरहेको थप आपत आइलागेको र यसको समाधान गर्ने दायित्व राज्य सरकार तथा स्वास्थ्य विभाग हो। राज्यमा घटिरहेका यस्ता अनेकौं दुःखद घटनाले प्रेमसिंह तामाङको नेतृत्वमा रहेको वर्तमान सरकार आफ्नो दायित्व निर्वाह गर्न विफल भएको पुष्टि गर्दछ। उपाध्यक्ष दाहालले अझ भनेका छन्, यस प्रकारको दुर्भाग्यपूर्ण घटना राज्य सरकारको निष्क्रियता तथा कमजोरी र अस्पष्टता निर्णयको कारणले भएको हो। मणिपाललाई राज्य सरकारले नन कोभिड अस्पताल भनेर घोषणा गरे पनि त्यस घोषणा र निर्णयमा कुनै प्रकारको स्पष्टता अनि स्थिरता छैन। राज्यवासीको स्वास्थ्य उपचारको निम्ति राज्य सरकारले जिम्मेवारीपूर्ण कदम उठाउँदै कोभिड र नन कोभिड अस्पताल स्पष्ट रूपमा छुट्याएर नन कोभिड अस्पतालमा सबै प्रकारका सुविधाहरू उपलब्ध गराउनुपर्छ भन्ने माग पनि उहाँले राख्नुभएको छ। पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टी अध्यक्ष पवन चामलिङले नोरा बस्नेत लक्सम र टिपी खरेलको निधनमा गहिरो शोक प्रकट गर्नुभएको छ। टिपी खरेलको निधनले आफूलाई दुखित तुल्याएको बताउनुहुँदै यस दुःखद घडीमा शोक सन्तप्त परिवारलाई ईश्वरले धैर्य गर्ने शक्ति प्रदान गरून् भनी कामना पनि गर्नुभएको छ। स्मरण गराइन्छ, टिपी खरेल सिक्किम सरकारका मन्त्री सञ्जित खरेलका पिता हुन्। यसरी नै पवन चामलिङले नोरा बस्नेतको निधनमा दुःख प्रकट गर्दै भन्नुभएको छ, हाँसिलो स्वभावको व्यक्तित्व भएकी नोरा बस्नेतले एक समर्पित शिक्षकको रूपमा सिक्किमेली समाजमा एउटा छाप छोडेकी छन्। उनको निधनको खबर सुनेर म धेरै दुखी छु। तिमोथे विलियम बस्नेत तादुङ क्षेत्र विधायकको रूपमा आफ्नो सहकर्मीका रूपमा सेवा दिएकी कुरा पनि स्मरण गर्नुहुँदै पवन चामलिङले श्रीमती नोरा बस्नेतको निधनमा शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गरेका छन्। यसरी नै पवन चामलिङले पश्चिम सिक्किमको पेलिङ निवासी एकजना 57 वर्षीय व्यक्तिले कोरोना संक्रमणको कारण ज्यान गुमाउनु परेको समाचार सुनेर धेरै दुखित बनाएको बताउनु भएको छ। उहाँले केवल 57 वर्षको उमेरमा नै ज्यान गुमाउनु परेको विषय दुःखद रहेको र मृतकका परिवारमा अपूरणीय क्षति भएको भन्नुभएको छ। यस क्षतिलाई सहन गर्ने शक्ति ईश्वरले प्रदान गरून् तथा मृतक व्यक्तिको आत्माले चिर शान्ति प्राप्त गरोस् भनेर पवन चामलिङले कामना गर्नुभएको छ। 22 अगस्तको दिन आयोजित पत्रकार सम्मेलनमा एसडिएफ प्रवक्ता जेबी दर्नालले मल्लीको अवैध प्रवेश काण्डका निम्ति राज्य सरकारले बनाएको जाँच समितिले अहिलेसम्म कुनै रिपोर्ट सार्वजनिक गर्न नसकेको विषयलाई उदाहरण दिनुहुँदै मणिपालमा बनाएको फ्याक्ट फाइन्डिङ कमिटीले पनि कुनै सही निर्णय निकाल्न नसक्ने अनि फ्याक्ट फाइन्डिङ कमिटी केवल मृतकलाई ढाकछोप गर्नका निम्ति मात्र बनाएको हो भन्नुभएको छ। 21 अगस्तको बेलुकी गाइनो अथवा प्रसुति केसमा नाम्ची जिल्ला अस्पतालबाट रेफर भएर लिएको देन्ताम निवासी गोपाल गुरुङकी गर्भवती पत्नी झरना देवी राईको एसटिएनएम र मणिपालको दौर गर्दा गर्दै मृत्यु भएको दुर्भाग्यपूर्ण घटनाको उल्लेख गर्नुहुँदै 21 अगस्तकै दिन मणिपालका प्रतिनिधिहरूसँगको सभा एसटिएनएम अस्पतालमा अन्य बिमारीहरूको पनि उपचार गराइरहेको छ भन्ने मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङको बयानलाई अपत्यारिलो र असत्य बयान भनेर ठहर गर्नुभएको छ। प्रवक्ता दर्नालले सचिव खालिङको मणिपाल सभामाथि पनि प्रश्न उठाउँदै अझ भन्नुभएको छ, Jacob Khaling disaster management act अन्तर्गत कुनै पनि अधिकारीमा पर्दैनन् अनि उनी मेडिकल ब्याकग्राउन्डबाट पनि होइनन् भन्दै त्यसमा या त स्वास्थ्य विभागका मन्त्री, मेडिकल टिम या डीएम एक्ट अन्तर्गत पर्ने अधिकारीहरू जानुपर्ने थियो भन्नुभएको छ। यसरी नै प्रवक्ता दर्नालले सरकारले मणिपाल अस्पताललाई नन कोभिड अस्पतालको रूपमा लिएको छ भने जति पनि एसटीएनएम अस्पतालमा उपचारको निम्ति जाने बिमारीहरू थिए उनीहरूको सबै निशुल्क उपचार हुनुपर्छ भन्ने माग राख्नुभएको छ। सिक्किममा अचानक ट्याक्सी चालकहरूले वाहन चलाउन बन्द गर्नु अनि सिक्किमको च्याम्बर्स अफ कमर्सले दोकान बन्द गर्ने निर्णय लिनुमा उहाँले के सिक्किम सरकार च्याम्बर्स अफ कमर्सको अधीनमा चल्छ भन्दै प्रश्न राख्नुभएको छ। यस अतिरिक्त प्रवक्ता दर्नालले मणिपाल अस्पतालमा ज्यान गुमाउनेहरूलाई मणिपालले एक एक करोड रुपैयाँको क्षतिपूर्ति दिनुपर्ने माग पनि राख्नुभएको छ। यसरी नै उहाँले कोभिड-19 संक्रमित बनेको सिक्किम सरकारका स्वास्थ्य विभागीय मन्त्री एमके शर्माको स्वास्थ्य लाभको पनि कामना गर्नुभएको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीकी चेली मोर्चा महासचिव सकुन गुरुङले एक प्रेस विज्ञप्ति जारी गर्दै राजधानी गान्तोकको तादोङ 5 माइल स्थित मणिपाल अस्पतालमा गएका 12 दिनभित्रमा अकाल मृत्यु हुने 3 जना चेलीहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले विज्ञप्तिमा मृतकहरूमा जालीपुल निवासी श्याम प्रधानकी पत्नी गीता राई, अप्पर स्यारी निवासी अशोक खातीकी पत्नी लक्ष्मी खाती अनि देन्ताम निवासी गोपाल गुरुङकी गर्भवती पत्नी झरना देवी राईको आत्मशान्तिको कामना गर्नुभएको छ। विज्ञप्तिमा तिनैजना मृतकका परिवारलाई ईश्वरले यस दुःखद घडीमा यो अपूरणीय क्षतिको सामना गर्न सक्ने शक्ति प्रदान गरून् भन्नुभएको छ। अर्कोतिर महासचिव गुरुङले अन्य दुईजना जसले यस 12 दिनभित्रमा ज्यान गुमाएका छन् उनीहरूप्रति पनि श्रद्धाञ्जली अर्पण गर्दै मणिपालमा अकाल ज्यान गुमाउनेहरूले न्याय पाउनुपर्ने र यसको गहन छानबिन हुनुपर्ने माग पनि राख्नुभएको छ। आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।